메시아가 이 땅에 오시겠다라고 하셨는데 무엇 때문에 이 땅에 오시겠다고 하셨는가?
मसीहले आफू यस पृथ्वीमा आउनुहुने कुरा बताउनु भएकोले उहाँ यस पृथ्वीमा आउनुहुने कारण के होला? म त तिनीहरूले उहाँ के पाउन् भन्ने हेतुले आउनुभयो?
내가 온 것은 양으로 뭘 얻게 하기 위해서 오셨다고요? 생명을 얻게 하고 더 풍성히 얻게 하려는 것이라고 했습니다.
जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए।
이와 같은 내용의 말씀을 보게 되면 때나 재림 때나 동일한 목적을 가지고 오시게 되어 있는데요.
विषय हेर्ने हो भने उहाँ पहिलो आगमनमा पनि र दोस्रो आगमनमा पनि एउटै उद्देश्य लिएर आउनुभएको कुरा हामी जान्न सक्छौँ।
한 번 죽는 것은 사람에게 정하신 것이요 그 후에는 심판이 있으리니 이와 같이 그리스도도 많은 사람의 죄를 담당하시려고 한 번에 드리신 바 되셨고 구원에 이르게 하기 위하여 죄와 상관없이 자기를 바라는 자들에게 몇 번째 오신다고 했죠?
जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ कतिौँपल्ट दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन, तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति।
그럼 결국 두 번째 이 땅에 오실 때도 초림 때나 재림 때나 동일하게 양으로 하여금 뭘 얻게 하기 위해서 오신다고 했습니까?
उहाँ पहिलो पल्ट यस पृथ्वीमा आउनुभए जस्तै दोस्रो पल्ट यस पृथ्वीमा आउनुहुँदा आफ्ना मानिसहरूलाई के दिनको निम्ति आए भन्नुभयो?
죄로 말미암아 영원히 죽을 수밖에 없는 우리들을 죄로부터, 죄와 사망의 권세에서부터 구원시키겠다라고 하는 것은 우리로 하여금 영원한 생명을 얻게 하겠다는 뜻이 되겠습니다.
पापको कारण अनन्त मृत्यु भोग्नुपर्ने भएका हामीलाई पापबाट बचाउन, पापको शक्ति र मृत्युबाट बचाउन उहाँ आउनुभयो। हामीलाई अनन्त जीवन दिन आउनुभयो भन्ने अर्थ हो।